Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा नदिए पार्टीले चाहेर पनि पदबाट हटाउन वा थप कारबाही गर्न नसक्ने अवस्था देखिएको छ। उपसभामुख रहेकै कारण उनी दलको व्हिप र निर्देशनभन्दा बाहिर छिन्। भविष्यमा पार्टीको राजीनामा आइपर्ने अप्ठ्यारो बाहेक तत्काललाई उनले नचाहेसम्म उपसभामुख पद जाने सम्भावना छैन। नेकपाले राजीनामा गर्न दिएको निर्देशन उनले नमानेपछि उब्जिएको प्रश्न हो, पार्टीले उनलाई कारबाही गर्न सक्छ? सांसद पदबाट निकाल्न सक्छ? कानुनले भन्छ सक्दैन। उपसभामुख भएपछि दलको साधारण सदस्य पनि नरहेकी उनीमाथि पार्टीले कारबाही गर्न सक्ने अवस्था छैन। राजनीतिक दल सम्बन्धी ऐनले पार्टीले लगाएको व्हिप उल्लङ्घन गरेको अवस्थामा पनि सभामुख उपसभामुखलाई कारबाही गर्न नसकिने व्यवस्था गरेको छ। संविधानमा व्यवस्था भएको पदीय आचरण अनुकूलको काम नगरेको भए भन्ने व्यवस्था अन्तर्गत उनलाई उपसभामुखबाट हटाउन प्रतिनिधि सभाको 2/3 मतबाट मात्र सम्भव छ, तर यसका लागि नेकपाको एकल 2/3 छैन। त्यसमाथि उनले पद अनुकूल आचरण नगरेको ठोस आधार समेत छैन। यी सबै कानुनी प्रावधान बुझेकाले नै हुन सक्छ तुम्बाहाम्फेले भन्दै आएकी छिन्, राजीनामा दिन्न, मलाई महाअभियोग लगाएर हटाउनुहोस्। उनी सत्तारूढ दल नेकपाको समानुपातिक सूचीबाट निर्वाचित सांसद हुन्। उनलाई सांसदबाट सहजै हटाउन सकिने व्यवस्था कानुनमा छैन। समानुपातिकबाट एक पद सांसद भइसकेका व्यक्तिलाई पार्टीले चाहँदैमा हटाउन सक्दैन। प्रतिनिधि सभा निर्वाचन ऐनले समानुपातिक निर्वाचन प्रणाली अनुसार निर्वाचित हुने सदस्यको मृत्यु भएमा, राजीनामा दिएमा, दलत्याग गरेमा मात्र पद रिक्त हुने भनेको छ। पार्टीले फिर्ता बोलाउन सक्ने व्यवस्था कानुनमा छैन। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भने, पार्टीलाई मन लागेको बेला समानुपातिकबाट निर्वाचित सांसदको पद रिक्त गराउन सकिने अवस्था कानुनले दिएको छैन। मृत्यु, राजीनामा, दल त्याग वा अन्य कुनै कारबाहीले समानुपातिकबाट निर्वाचित सदस्यको पद रिक्त भएमा सम्बन्धित दलले बन्द सूचीबाट अर्को उम्मेद्वारको नाम सिफारिस गर्नुपर्ने कानुनी व्यवस्था छ। प्रत्यक्ष तर्फबाट निर्वाचित सदस्यको पद रिक्त भए उपनिर्वाचन हुन्छ। समानुपातिकको रिक्त भए जुन समावेशी आधारमा सुरुमा मनोनयन गरिएको हो सोही समूहबाट दलले बन्द सूचीबाट नाम सिफारिस गर्ने हो, प्रमुख आयुक्त थपलियाले भने। तर प्रत्यक्ष वा समानुपातिक तर्फबाट निर्वाचित भइसकेकालाई हटाउने विषयमा अलग अलग कानुनी व्यवस्था छैन, दुवैलाई उस्तै प्रक्रिया हो। निर्वाचनका बेला आयोगमा बुझाइएको बन्द सूची प्रतिनिधि सभाको कार्यकालभर मान्य रहने र त्यहाँ नाम रहेका व्यक्ति उक्त अवधिभर उम्मेद्वार मानिन्छन्। बन्द सूचीमा रहेको उम्मेद्वारको नाम भने दलको सिफारिसमा आयोगले हटाउन सक्ने व्यवस्था छ। निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले सांसदको निर्वाचित नभएका र बन्द सूचीमा उम्मेद्वार कायम रहेका व्यक्तिलाई मात्र पार्टीले त्यहाँबाट हटाउन सक्ने बताए। प्रतिनिधि सभा निर्वाचन ऐनको दफा 30 मा समानुपातिकको बन्द सूची कायम रहने तर दफा 60 मा समानुपातिकको निवेदन परिणाम घोषणा सम्बन्धी व्यवस्था छ। आयोगमा राजनीतिक दल र निर्वाचन कानुन सम्बन्धी विषय समेत हेर्दै आएका आयुक्त पौडेलले समानुपातिकको बन्द सूचीबाट चुनिएका 110 र प्रदेश सभाका 330 जना निर्वाचित सांसद नै रहेकाले कानुनमा तिनलाई सहजै परिवर्तन गर्ने वा हटाउने व्यवस्था नरहेको बताए। राजनीतिक दल सम्बन्धी ऐनमा जुन दलबाट निर्वाचित भएको हो त्यो दल त्याग गरेमा वा पार्टीको व्हिप नमानेर पार्टीबाट निष्कासन गरिएको अवस्थामा सांसद पद जाने प्रावधान छ। तर प्रतिनिधि सभाको सभामुख वा उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष वा उपाध्यक्ष, प्रदेश सभाका सभामुख वा उपसभामुखलाई पार्टीको व्हिप नलाग्ने सोही ऐनको दफा 33 ले भनेको छ। आयुक्त पौडेलले सभामुख उपसभामुखलाई पार्टीको व्हिप वा निर्देशन मान्नुपर्ने अवस्था भन्दा कानुनले बाहिर राखेको बताए। सभामुख, उपसभामुख, अध्यक्ष वा उपाध्यक्ष पदमा निर्वाचित भएका कारण पार्टीको साधारण सदस्यबाट राजीनामा दिएकै कारण ती पदमा रहेका व्यक्तिका हकमा दल त्यागको व्यवस्था पनि आकर्षित हुने छैन। संसदका पूर्व सचिव मुकुन्द शर्माले संसदको काम कारबाहीमा दलीय प्रभाव नपरोस् भनेरै सभामुख र उपसभामुखले दलको सदस्यबाट राजीनामा दिने व्यवस्था रहेको बताए। उहाँहरू दलको सदस्यता त्याग्ने पनि पार्टीको प्रभावबाट मुक्त भएको अवस्था रहँदैन।
कारण हो राजनीतिक भविष्य, उनले भने। पार्टीले राजीनामा गर्न दिएको निर्देशन विपरीत पदमा रहेकै कारण तत्कालीन सभामुख तारानाथ राणाभाटको राजनीतिक अभिगत त्यसपछि के भयो सबैलाई थाहा छ। आइतबारको संसद बैठक चलाउँछु भनेर बाहिर बोलेर पनि सूचना टाँस गरेर उहाँले स्थगित गर्नुभएको छ। त्यो पार्टीकै प्रभावले भएको त हो, उनले भने। कानुन रूपमा उपसभामुखलाई पार्टीले कारवाही गरेर हटाउन सक्ने अवस्था छैन। उहाँको व्यक्तिगत निर्णय र नैतिकताको विषय हो। संविधानले सभामुख, उपसभामुख वा अध्यक्ष उपाध्यक्षमाथि महाअभियोगको स्पष्ट व्यवस्था गरेको छैन। महाअभियोगको सट्टा पद अनुकूल आचरण नगरेको भन्ने व्यवस्था छ। यी पदमा रहेका व्यक्तिले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव सम्बन्धित सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्यहरूको दुई तिहाई बहुमतबाट पारित भएमा भने पद रिक्त हुने संविधानको व्यवस्था छ। प्रतिनिधि सभा नियमावली कुनै सदस्यलाई सभामुख वा उपसभामुखले आफ्नो पद अनुकूल आचरण गरेको छैन भन्ने लागेमा प्रतिनिधि सभामा कायम रहेको सम्पूर्ण सदस्य संख्याको एक चौथाइ सदस्यको समर्थनमा प्रस्ताव पेश गर्न सक्ने प्रावधान छ। नेकपाले संसदमा दुई तिहाई पुर्याउन अर्को दलको सहयोग लिनुपर्ने अवस्था रहेको छ।